जुन किसिमले आयो यो 84को निर्वाचन 82मा आइपुगेको छ। प्रक्रियागत रूपमा आउँदाखेरि चाहिँ 84मा निर्वाचन हुने हो। जेनजी समूहको आन्दोलनबाट जन्मेको निर्वाचनको आवश्यकता अथवा जेनजीको डिमान्ड अथवा उनीहरूको जुन इच्छा थियो, चाहना थियो, उनीहरूले दिएको जुन त्याग थियो, त्यो त्यागले जन्मेको सरकार र त्यागले जन्माएको निर्वाचनको मिति हो। तर हेर्दाखेरि निर्वाचनको तयारी देख्दा निर्वाचन आयोगले गर्ने तयारी हुँदै रहेको, दलहरूले चाहिँ सहभागिता जनाउने पनि भइरहेको, अनि देश विदेशीबाट चाहिँ सहयोग हुने प्रक्रिया पनि देखिरहेको, निर्वाचन पूर्ण रूपमा तयार गर्नको लागि निर्वाचन आयोग रात दिन खटेको, यो सबै कुरा हेर्दाखेरि फागुन 21 को निर्वाचनको लागि चाहिँ कुनै अस्थिरो होला जस्तो चाहिँ देखिँदैन। र एउटा मात्रै मलाई शङ्का केमा लाग्छ भने पुराना दलहरू, खास गरेर पुराना ठुला दलहरूले पुनर्स्थापनाको लागि, संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा रिट दिएको अवस्था, सर्वोच्च अदालतले त्यसको निर्णय नगरिरहेको अवस्था र अर्कोतिर जेनजी समूहले जुन सङ्घर्ष गरे, जुन त्याग गरे, त्यो त्याग पछाडि उनीहरूको माग अनुसार केही माग पुरा गर्न र अनि निर्वाचन गर्न जे गर्नुपर्छ त्यही गर्नको लागि सरकार, जेनजीको कारणले बनेको सरकारले जेनजीका मागहरू एउटा पनि पुरा गरेको नदेखिएको अवस्था, यी दुईटा अवस्था जुन मैले सर्वोच्च अदालतमा रहेको, बाँकी सर्वोच्च अदालतको निर्णय सर्वोच्च अदालतकै हुन्छ, अरूले कसैले पनि यही हुन्छ भन्न मिल्ने अवस्था हुँदैन। र दोस्रो कुरा चाहिँ जुन कारणले चाहिँ सरकार बन्यो, जुन उद्देश्य, जुन माग पूर्तिको लागि चाहिँ सरकार बन्यो, निर्वाचन मागेको मात्र होइन, निर्वाचनमा केही सुधार समेत निर्वाचन गर्ने भनेर जेनजीले माग गरेको हामीले सुनेका थियौँ। तर जेनजीलाई त्यो माग पुरा नगरिकन फेरि पनि 84को एक थान निर्वाचनलाई 82मा सारेर निर्वाचन सम्पन्न गर्नु र अनि यस पछाडि कसैले पनि कुनै किसिमको विरोध नगरिकन निर्वाचन हुन दिनु भएमा अत्यन्त राम्रो कुरो होला। तर चाहिँ त्यो अब कस्तो होला त्यो तपाईँले अथवा हामी सम्पूर्ण नेपालीले अथवा यो निर्वाचन गराउनेले र निर्वाचनको लागि जन्मेको सरकारले र दलहरूले सबैले विचार गर्नुपर्ने विषय हो कि तिनीहरूलाई किन चाहिँ नेग्लेक्ट गरियो उनीहरूको माग, अथवा आवश्यक थिएन त्यो ख्याल ख्याल गरेका थिए भनेर चाहिँ जसरी युवा शक्तिले ख्याल ख्याल भनेर भने हिजो त्यत्रो आन्दोलन भयो, फेरि अरू कुनै किसिमको अस्चिलो स्थिति सिर्जना नहोस् त्यो पनि ग्यारेन्टी गर्नुहोस् भन्ने मलाई लाग्छ। त्यो गर्नु आवश्यक थियो र त्यसलाई चाहिँ सम्बोधन हुनुपर्थ्यो कि कुनै न कुनै रूपमा सम्बोधन गरेर अगाडि जानु पर्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ के छ भने फागुन महिना हो, फागुनको 21 गते यति चिसो छँदैछ, त्यो हिमालतिर हिउँ परेको हिउँ पग्लेको छैन। फागुनमा अहिलेसम्म नेपालमा निर्वाचन प्राय भएकै छैन र अनि अहिले हामीले फागुनको 21 गऱ्यौँ। फागुनको 21लाई चाहिँ उता सारेर मैले भन्छु वैशाखको 21 गरे भएदेखि त्यो अपुरो माग पनि पुरा हुन सक्थ्यो होला समयले, विदेशमा बस्नेलाई मताधिकार दिने र स्वदेशमै पनि बे जिल्लामा बे क्षेत्रमा बस्ने आफू क्षेत्रभन्दा बाहिर बसेकाहरू काम गर्नेहरू, साधारण काम गर्नेहरूलाई पनि मताधिकार त्यहीँबाट दिने किसिमको व्यवस्था गर्नुहोस् भनेर हामीहरूले पनि सुझाव दिएकै हो, उनीहरूले पनि मागेको कुरा पनि हो। डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभको कुरा छ, त्यो जहाँसम्म त्यो संविधान संशोधनको कुरा गर्ने मात्रैबाट हुनसक्छ भन्ने भएको हुनाले नभएको हो भने पनि त्यो कुरा चाहिँ संविधान संशोधन गरेर गर्ने गरेर चाहिँ पोलिटिकल पार्टीहरू र सरकारले त्यसलाई एउटा किसिमको एसुरेन्स दिनु पर्थ्यो, त्यो पनि नदिएको अवस्था पनि छ। त्यस कारणले यस्तो कन्फ्युजनको एकातिर अवस्था छ भने अर्कोतिर निर्वाचनको तयारीमा जुटेको निर्वाचन आयोग अगाडि बढिरहेछ, अर्कोतिर चाहिँ दलहरूले चाहिँ निर्वाचनमा भाग लिनलाई चाहिँ यो चाहिँ मन आफ्नो दल दर्ता गर्ने र साथसाथै आजभोलि त त्यो समानुपातिकतर्फको बन्द सूची, उम्मेदवारको बन्द सूची पनि निर्वाचन आयोगमा पेश गरिसकेको 20 गतेसम्मलाई म्याद राखेको हो जस्तो लाग्छ मलाई। त्यस कारणले यो कुरा सबै हेर्दाखेरि कता कता कहीँ कहीँ ध्यान नदिकन कतै अर्कै किसिमले हामी अगाडि बढिरहेका छौँ कि ती सबै कुरालाई पनि समेट्नु पर्थ्यो कि त्यसले गर्दा भोलि अस्टिलो पऱ्यो भने कसरी के गर्ने भन्ने प्रश्नहरू चाहिँ अवश्य पनि छन् जस्तो मलाई लाग्छ। तपाईँलाई यति धेरै कुरा गरेँ, यति धेरै कुरा आवश्यक थियो।
आए पनि जसले गर्ने हो तिनीहरू ढुक्क छन्। त्यस कारणले मलाई चाहिँ तिनीहरूको ढुक्क नै मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ बोल्दाखेरि, किनभने उहाँहरूले चाहिँ निर्वाचन हामीले गराउँछौँ, यो निर्वाचन जसरी गर्नुपर्ने त्यसरी गराउँछौँ। निर्वाचनको व्यवस्था ऐनमा व्यवस्था भएअनुसार, नियमावली निर्देशिका कानुनमा व्यवस्था भएअनुसार त्यो अनुसार निर्वाचन सम्पन्न हुन्छ। दलहरूले सहभागिता जनाइसकेका छन्, मतदाता नामावली अद्यावधि भइसकेको छ, अरू सामग्रीहरू पनि खरिद गर्ने र व्यवस्था गर्ने त काम भइरहेको छ। अब निर्वाचनको लागि कर्मचारीको परिचालन र परीक्षा अनि अलिकति मतदाता शिक्षा आदि कुराहरू गर्नको लागि निर्वाचन आयोग अग्रसर भएको अवस्थामा चाहिँ निर्वाचन हुन सक्दैन भन्ने भन्दैन, तर वातावरण धमिलिनलाई बेर पनि लाग्दैन। हिजो पनि 3 दिन 4 दिनमा वातावरण धमिलो भएर यो निर्वाचनको समय आएको हो र फेरि पनि त्यस्तो नहोस् र त्यो नहुने स्थिति सिर्जना गरेर अगाडि बढ्नु र निर्वाचन त चाहियो चाहियो, संसद त चाहिन्छ नै। हाम्रो लोकतान्त्रिक पद्धतिमा सरकार संसद आवश्यक छ र त्यसको जिम्मेवारी चाहिँ खास गरेर सरकार, राजनीतिक दल र सर्वोच्च अदालत पनि हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समयमा धेरै दलहरू दर्ता भएका छन्, कतिपय दलहरूले समानुपातिकमै पनि आफ्नो बन्द सूचीहरू पेश गरेनन्, तर केही दलहरू भने झन्डै 100को सङ्ख्यामा चाहिँ दलहरूले बन्द सूची पेश गरे। यो अवस्थालाई हेर्दाखेरिमा दलहरू चाहिँ निर्वाचनको लागि तयार भएका हुन् भनेर हामीले बुझ्दा हुन्छ।
हो, यति धेरै दल चाहिँदै चाहिँदैनन्, संसारमा कहीँ पनि हुँदैनन् धेरै दलहरू। जुन लोकतन्त्र बलियो हुन्छ, जहाँ चाहिँ सिस्टम चाहिँ प्रणाली राम्रो छ, जहाँ चाहिँ निर्वाचन प्रणालीले काम गरेको छ, निर्वाचनबाट आएका व्यक्तिबाट ती सांसदबाट चाहिँ सरकार बन्ने र सरकार राम्रोसँग चलेको छ, त्यो देशमा चाहिँ यति धेरै दल हुँदैनन्, यति धेरै दलको आवश्यकता पनि हुँदैन। संसारमा पोलिटिकल यो फिलोसोफी भनौँ अथवा दर्शन, राजनीतिक दर्शन कतिवटा छन् संसारमा, तपाईँ हामीले सुनेका, देखेका, भोगेका जेसुकै भने पनि यति धेरै एउटा दल भनेको एउटा दर्शनमा होला, तर 140वटा दर्शन हुन्छन्। यो किन हुन्छ नि दर्ता भनेको अपर्च्युनिटी लिनलाई, अपर्च्युनिटी जसले लिन खोज्छ त्यो सानोतिनो अपर्च्युनिटी र मौका त्यही एउटा सिट जित्नेले पनि मन्त्री खाएर केही न केही गर्न पाउला भन्ने इच्छा राखेर चाहिँ जानेहरू र यो देशमा चाहिँ राजनीतिक दर्शनका आधारमा चाहिँ सरकार बनाउने र अनि देशलाई चाहिँ विकासको जुन किसिमको स्पिडमा, जुन शक्तिमा, जुन गतिमा देशलाई अगाडि विकासमा लानुपर्नेछ त्यो किसिमको चाहिँ दर्शन लिएर सबै जनताको इच्छालाई पुरा गर्ने किसिमले चाहिँ अगाडि बढ्ने, देश विकास गर्ने खालका चाहिँ दलहरूले सरकार बनाउने भन्ने स्थिति चाहिँ यस्ता 140, 33, 35 जतिसुकै आयो भने त्यसले केही पनि गर्ने र गर्न सक्ने सम्भावना हुँदैन। ती चाहिँ सबै अपर्च्युनिटीको लागि बन्ने दलहरू हुन्, किनभने संसारमा यति धेरै दर्शन चाहिँ हुँदैनन्। त्यति कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, किन हुन्छन् भन्ने कुरा पनि अब सबैलाई थाहा छ। त्यसरी जसले दर्ता गरेका छन् तिनीहरूलाई पनि थाहा छ।
अन्तिममा यो जस्तो बालेन, रवि, कुलमान मिलिरहेको अवस्थामा मधेसवादी दलहरू मिलिरहेको देखिरहेका छौँ। हामीले अहिले भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टीमा पनि एकताको कुराहरू सुनिरहेछौँ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
मैले पोजिटिभली हेर्छु, 3टा दल भइदिए हुन्थ्यो म्याक्सिमम। मधेसका हुन् कि पहाडका हुन् कि हिमालका हुन्, पूर्वका हुन् कि पश्चिमका हुन्, त्यसको मलाई केही मतलब भएन। दलहरू धेरै भएर फाइदा छैन, अनि दलहरू थोरै भएर अनि राम्रो स्टेबल गभर्मेन्ट बन्न सक्छ। र यो थोरै दलले धेरै सिट ल्याउन सक्यो भने, दुईटा दलले अथवा तिनवटा दलले अथवा एउटा दलले धेरै सिट ल्याएर आफैमा बहुमत ल्याउन सक्यो भने, त्यो एउटा दर्शनले चाहिँ 5 वर्ष कार्यक्रम ल्याउन सक्यो भने देशमा स्टेबल सरकार बन्ला, स्टेबल विकासको प्रक्रिया सुरु होला। अनि अर्को गर्दै गरेर राम्रो गरेको भयो भने त अनि त्यो अर्कोचोटि निर्वाचनमा यिनीहरूले काम गरिरहेका छन्, अगाडि बढिरहेका छन्, तिनीहरूलाई नै जिताउनुपर्छ भन्ने पनि हुनसक्छ। त्यस कारणले हामी देशलाई विकास चाहिएको छ, यो विनाश र टुक्रा टुक्राको आवश्यकता छैन। सबै मिलेर चाहिँ जुन निर्वाचनमा जाने इच्छा राखेका छन् त्यो चाहिँ त्यसलाई मैले सकारात्मक हो र मैले तिनीहरूलाई चाहिँ अझ अग्रिम बधाई दिन्छु।
अन्तिममा यो सरकारलाई केही सुझाव छ यहाँको तर्फबाट, एउटा पूर्व निर्वाचन आयुक्तको रूपबाट पनि?
होइन, मैले चाहिँ होइन, सरकार त जान्नेछ, बुझ्नेछ, सरकार संविधानविदले हेड गरेको चाहिँ सरकार छ, धेरै कुरा उहाँलाई थाहा छँदैछ।
र के चाहियो भने निर्वाचन स्वच्छ निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि, शान्तिपूर्ण वातावरण सिर्जना गर्नको लागि सरकारले चाहिँ आवश्यक काम गर्नुपर्छ। त्यो काम चाहिँ के हो त्यो सरकारलाई थाहा हुन्छ। त्यो सरकारले त्यो काम गरेर कुनै पनि हालतमा अशान्ति फैलिने, अस्चिलो हुने, मतदान गर्न जान नसकिने अथवा अन्य कर्मचारी खटाउन नसकिने, सामग्री लिएर जान नसकिने, मतदानमा, मतदान प्रक्रियामा, ढुवानी प्रक्रियामा, मतदाता शिक्षा प्रक्रियामा, कर्मचारीको तालिम प्रक्रियामा कहीँ बाधा अवरोध कसैबाट पनि नहुने किसिमको चाहिँ स्थिति सिर्जना गर्नुपर्ने हुन्छ। त्यो गर्ने काम चाहिँ सरकारले गर्ने हो, त्यो गरोस्, त्यति नै हो मेरो तर्फबाट भन्नुपर्ने।
हस्, धन्यवाद।